साथीहरू, आज असोजको 13 गते फुलपातीको दिनबाट तीनवटा नेपाली चलचित्रहरू एकैसाथ प्रदर्शनमा आएका छन्। बलिदान, माइती घर र हरिबहादुरको जुत्ता। आज सार्वजनिक बिदाको दिनमा यी तीनवटा चलचित्रहरू मध्ये सबैभन्दा बढी धमाका कुन चलचित्रले मच्चाइरहेको छ त? आजको यस भिडियोमा साथीहरू यी तीनवटै चलचित्रहरूको हामीले एडभान्स बुकिङ हेर्नेछौँ। कुन चलचित्रले आज सार्वजनिक बिदामा धमाका आगो लगाइरहेको छ त्यसै विषयमा खुलेर चर्चा गर्नेछौँ। हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। पहिला हेरौँ साथीहरू माइतीघर फिल्मको पोखराको एडभान्स बुकिङ। माइती घरको चाहिँ दुईवटा सो रहेको रहेछ। 5:45 को सोमा हेरौँ एकपटक। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। यसै गरी 12:15 को सोमा पनि हेरौँ पोखरामा। ल हेर्नुहोस्। यसै गरी साथीहरू पोखरा पछि वीरगञ्जमा हेरौँ। वीरगञ्जमा माइती घरको के कस्तो रहेको छ। 5:15 को सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, खाली देखियो यहाँ चाहिँ। यसै गरी 11:15 मा पनि हेरौँ, हल्का फुल्का देखियो। यसै गरी अब वीरगञ्ज पछि हामीले हेरौँ इटहरीको। साथीहरू इटहरीको चाहिँ देखिएन। यसै गरी अब दमौलीको हेरौँ। दमौलीको माइती घरको हेरौँ पहिला 12 बजेको सोमा एकपटक। ल हेर्नुहोस्, दुईजनाको मात्र देखियो। यसै गरी 6 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, छैन, खासै बुकिङ देखिएन। दमौली पछि अब बिर्ता मोडमा हेरौँ साथीहरू, बिर्ता मोडमा के कस्तो रहेको छ माइती घरको भनेर। बिर्ता मोडमा माइती घरको 2:30 को सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, यहाँ चाहिँ ठिकै देखियो। अनि साथीहरू अब चाहिँ हामीले नारायणगढको हेरौँ। माइती घर फिल्मको नारायणगढको एडभान्स बुकिङ आजको सिजी मलमा 9:15 को सोमा हेरौँ पहिला बिहानको। ल हेर्नुहोस्, यहाँ चाहिँ ठिकै देखियो। यसै गरी 3 बजेको सोमा पनि हेरौँ। ल हेर्नुहोस्, यसै गरी अब हेरौँ 8:45 को सोमा साथीहरू खाली देखियो। यसै गरी अब जालमामा हेरौँ के कस्तो रहेको छ जालमामा। ल हेर्नुहोस्, यहाँ पनि साथीहरू ठिकै देखियो। यसै गरी 6 बजेको सोमा हेरौँ। 6 बजेको सोमा माइती घरको। ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले हेरौँ नेपालगञ्जमा माइती घरको के कस्तो रहेको छ। नेपालगञ्जमा माइती घरको बागेश्वरीमा हेरौँ 12 बजेको सोमा पहिला। ल हेर्नुहोस्, ठिकै देखियो, खासै एकदमै हाउसफुल चाहिँ भएको छैन तर ठिकै छ भन्नुपर्छ। यसै गरी 5:45 मा पनि हेरौँ एकपटक। ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का छ। यसै गरी अब चाहिँ हामीले नेपालगञ्ज पछि बुटोलमा हेरौँ। बुटोलमा माइती घरको के कस्तो रहेको छ आजको एडभान्स बुकिङ। आज पहिलो दिन यस पहिला हेरौँ साथीहरू हामीले 2 बजेको सोमा पहिलो दिनको। ल हेर्नुहोस्, बबाल छ भन्नुपर्छ। यसै गरी 8 बजेको सोमा हेरौँ। 8 बजेको सोमा ल हेर्नुहोस्, यहाँ पनि ठिकै छ। बुटोल पछि अब विराटनगरमा हेरौँ। विराटनगरमा देखिएन। यसै गरी अब काठमाडौँमा हेरौँ साथीहरू, काठमाडौँमा माइती घरको के कस्तो रहेको छ भनेर। 8:30 को भक्तपुरमा हेरौँ पहिला। ल हेर्नुहोस्, यहाँ ठिकै छ। यसै गरी हेरौँ 11:30 मा हेरौँ। 11:30 मा ल हेर्नुहोस्, यहाँ पनि ठिकै छ। यसै गरी 2:30 मा पनि हेरौँ एकपटक। माइती घर फिल्मको आज पहिलो दिनको। ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी हेरौँ 8:30 को सोमा। 8:30 को सोमा ल हेर्नुहोस्, हाउसफुल चाहिँ भएको छैन। छाया सेन्टरमा हेरौँ अब चाहिँ 8:45 को सोमा छाया सेन्टरमा के कस्तो छ ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 11:45 मा पनि हेरौँ छाया सेन्टरकै। ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 5:45 मा साथीहरू के कस्तो रहेको छ। ल हेर्नुहोस्, 3 जनाको मात्र छ यहाँ चाहिँ। यसै गरी अब सिटी स्क्वायर मलमा हेरौँ के कस्तो रहेको छ बुकिङ भनेर। ल हेर्नुहोस्, यहाँ चाहिँ 80% छ बुकिङ। यसै गरी हेरौँ अब 2:15 को सोमा। ल हेर्नुहोस्, 30% छ। यसै गरी अब चाहिँ हामीले 5 बजेको सोमा हेरौँ, 5 बजे के कस्तो रहेको छ भनेर। ल हेर्नुहोस् साथीहरू, 20% बुकिङ छ। यसै गरी हेरौँ 7:45 को सोमा के कस्तो रहेको छ। ल हेर्नुहोस्, करिब 10% रहेको छ। यसै गरी अब चाहिँ हामीले हेरौँ सिभिल मलमा साथीहरू, सिभिल मलमा के कस्तो छ। ल हेर्नुहोस्, 15% रहेको छ। यसै गरी अब चाहिँ हामीले 2:45 मा पनि हेरौँ एकपटक। ल हेर्नुहोस्, 20% छ बुकिङ। यसै गरी अब चाहिँ हामीले 8:45 मा हेरौँ के कस्तो रहेको छ।
ल हेर्नुहोस् 20% छ। यसै गरी अब दरबार सिनेम्याक्समा हेरौँ 9:30 मा के कस्तो रहेको छ। ल हेर्नुहोस् दुईजना मात्र। यसै गरी 3:15 को सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस् हल्का फुल्का मात्र छ। यसै गरी अब चाहिँ लाबी मलतिरको हेरौँ 8 बजेको सोमा पहिला। ल हेर्नुहोस् साथीहरू 70% छ बुकिङ। यसै गरी अब 2 बजेर 30 मिनटको सोमा पनि हेरौँ माइती घरको। ल हेर्नुहोस् यहाँ पनि 17% रहेको छ। यसै गरी अब 5 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् अब यहाँ चाहिँ 50% बुकिङ रहेको छ। यसै गरी अब राइजिङ मलमा हेरौँ साथीहरू, राइजिङ मलमा के कस्तो छ। ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब 6 बजेको सोमा पनि हेरौँ। ल हेर्नुहोस् साथीहरू, यसै गरी अब चाहिँ 8 बजेको सोमा हेरौँ राइजिङ मलकै। ल हेर्नुहोस् हल्का फुल्का देखियो। अब हेरौँ साथीहरू हरिबहादुरको जुत्ता फिल्मको आज पहिलो दिनको एडभान्स बुकिङ के कस्तो रहेको छ। 9 बजेर 30 मिनटको सोमा हेरौँ पहिला साथीहरू के कस्तो छ। ल हेर्नुहोस्। यसै गरी अब 3 बजेको सोमा पनि हेरौँ। 3 बजे ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का छ। यसै गरी 8 बजेको सोमा हेरौँ। 8 बजेको सोमा हरिबहादुरको जुत्ताको ल हेर्नुहोस्। पोखरा पछि अब हामीले वीरगञ्जमा हेरौँ साथीहरू, हरिबहादुरको जुत्ता फिल्मको आज पहिलो दिनको वीरगञ्जमा दुईवटा सो रहेछ। 2 बजेको सोमा हेरौँ। ल हेर्नुहोस् 4-5 जनाको छ बुकिङ। यसै गरी हेरौँ 8:15 को सोमा के कस्तो रहेको छ, खाली देखियो। यसै गरी अब चाहिँ हामीले वीरगञ्ज पछि इटहरीमा हेरौँ, इटहरीको देखिएन। यसै गरी अब दमौलीमा हेरौँ। दमौलीमा हरिबहादुरको जुत्ता फिल्मको 9 बजेको सोमा हेरौँ पहिला 9 बजे। ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी हेरौँ 3 बजेको सोमा, 3 बजेको सोमा के कस्तो रहेको छ हरिबहादुरको जुत्ता। ल हेर्नुहोस्। यसै गरी अब दमौली पछि हामीले बिर्ता मोडमा हेरौँ। बिर्ता मोडमा के कस्तो रहेको छ आज पहिलो दिन। 5:30 मा हेरौँ एउटा सो रहेछ 5 बजेर 30 मिनटमा। ल हेर्नुहोस् यहाँ चाहिँ राम्रो हाउसफुल गर्न खोजेको छ। यसै गरी अब चाहिँ हामीले नारायणगढमा हेरौँ। नारायणगढमा के कस्तो रहेको छ त। सिजी मलमा 12 बजेको सोमा हेरौँ पहिला साथीहरू। ल हेर्नुहोस् करिब करिब यहाँ चाहिँ 80% बुकिङ छ। यसै गरी अब 5:45 मा पनि हेरौँ। ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी यहाँ 9 बजेर 45 मिनटको सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 3 बजेर 15 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि साथीहरू करिब 40% बुकिङ छ। यसै गरी 8:15 मा हेरौँ। 8:15 मा ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का देखियो। अब साथीहरू नारायणगढ पछि हामीले हेरौँ नेपालगञ्जमा हरिबहादुरको जुत्ता फिल्मको नेपालगञ्जको एडभान्स बुकिङ। पहिला 8 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 9 बजेको सोमा पनि एकपटक। ल हेर्नुहोस् हल्का फुल्का छ। 2 बजेर 45 मिनटको सोमा पनि हेरौँ। ल हेर्नुहोस् हल्का फुल्का देखियो नेपालगञ्जमा। त्यसै गरी अब बुटोलमा हेरौँ साथीहरू, बुटोलमा हरिबहादुरको जुत्ताले के कस्तो गरेको छ। 11 बजेको सोमा हेरौँ पहिला। 11 बजेको सोमा हरिबहादुरको जुत्ता फिल्मको ल हेर्नुहोस् यहाँ ठिकै छ भन्नुपर्छ। यसै गरी हेरौँ 5 बजेको सोमा पनि एकपटक के कस्तो रहेको छ। ल हेर्नुहोस्। अब चाहिँ हामीले बुटोल पछि हेर्नेछौँ विराटनगरमा। विराटनगरमा देखिएन। यसै गरी अब हेरौँ काठमाडौँको साथीहरू, काठमाडौँको हरिबहादुरको जुत्ताको के कस्तो रहेको छ आज पहिलो दिनको। 8 बजेको भक्तपुरमा हेरौँ बिहानको सोमा। ल हेर्नुहोस् हाउसफुल हुन खोजेको छ। यसै गरी 11 बजेको सोमा पनि हेरौँ एकपटक। ल हेर्नुहोस् यहाँ पनि राम्रो छ। यसै गरी 5 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि राम्रै गरेको छ। यसै गरी 8:15 को सोमा पनि हेरौँ भक्तपुरमा। ल हेर्नुहोस् यहाँ चाहिँ ठिकै छ भन्नुपर्छ। यसै गरी हेरौँ छाया सेन्टरमा। अब चाहिँ छाया सेन्टरको ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 2:45 मा हेरौँ अब। ल हेर्नुहोस् यहाँ पनि ठिकै छ। यसै गरी 6:30 मा हेरौँ साथीहरू। ल हेर्नुहोस्। यसै गरी अब 9 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ दुईजनाको मात्र देखियो। अब सिटी स्क्वायर मलमा 1 बजेर 30 मिनटको सोमा हेरौँ। सिटी स्क्वायरको हरिबहादुरको जुत्ताको ल हेर्नुहोस् करिब 70% बुकिङ छ। यसै गरी 4:25 को सोमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस् करिब 15% रहेको छ। यसै गरी 7:15 मा हेरौँ। ल हेर्नुहोस् 10% बुकिङ गएको छ। यसै गरी अब सिभिल मलमा हेरौँ। सिभिल मलमा के कस्तो रहेको छ। ल हेर्नुहोस् 80% छ बुकिङ। यसै गरी अब 2 बजेर 30 मिनटको सोमा पनि हेरौँ। ल हेर्नुहोस् यहाँ पनि 70% छ। यसै गरी अब हेरौँ 5 बजेर 20 मिनटको सोमा पनि एकपटक। ल हेर्नुहोस् यहाँ हल्का फुल्का छ।
यसै गरी अब दरबार सिनेम्याक्समा हेरौँ के कस्तो रहेको छ। खाली देखियो, दुईजनाको मात्र छ। यसै गरी अब चाहिँ हामीले दरबार सिनेम्याक्सकै 3 बजेर 30 मिनटको सोमा पनि हेर्नेछौँ। ल हेर्नुहोस्। यसै गरी अब लबिम मलतिरको हेरौँ साथीहरू, लबिम मलमा के कस्तो रहेको छ। ल हेर्नुहोस्, 80% बुकिङ छ। यसै गरी 2 बजेर 45 मिनटको सोमा पनि हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि राम्रो छ। यसै गरी अब 5 बजेर 45 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस्, आज सार्वजनिक बिदामा धमाका गरिरहेका छन्। अब राइजिङ मलमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब 2:15 मा हेरौँ साथीहरू के कस्तो छ। ल हेर्नुहोस्, हल्का फुल्का देखियो यहाँ पनि। यसै गरी 10:15 10:45 को सोमा पनि हेरौँ एकपटक। ल हेर्नुहोस्, यहाँ चाहिँ खाली रहेको छ। अब हेरौँ साथीहरू बलिदान फिल्मको पोखराको एडभान्स बुकिङ। पोखरामा साथीहरू 5वटा सो रहेछ। 10 बजेको सोमा हेरौँ पहिला पोखराको के कस्तो छ। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। यसै गरी अब 12 बजेर 45 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् बुकिङ। यसै गरी अब 3 बजेर 30 मिनटको सोमा हेरौँ पोखरामा। ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी 6 बजेर 15 मिनटको सोमा हेरौँ साथीहरू। ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का मात्र छ। 9 बजेको सोमा पनि हेरौँ एकपटक। ल हेर्नुहोस्। यसै गरी अब हामीले पोखरापछि हेर्नेछौँ वीरगञ्जमा। वीरगञ्जमा बलिदानले के कस्तो गरिरहेको छ त। वीरगञ्जमा पनि साथीहरू 4वटा सो रहेछ। 10 बजेर 45 मिनटको सोमा हेरौँ पहिला, खाली देखियो। यसै गरी हेरौँ 1 बजेर 45 मिनटमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस्, एकजना मात्र छ। यसै गरी हेरौँ 5:45 मा अब चाहिँ खाली छ। यसै गरी हेरौँ 8 बजेको सोमा साथीहरू के कस्तो छ, हल्का फुल्का छ। अब साथीहरू वीरगञ्ज पछि हामीले इटहरीमा हेरौँ, इटहरीको देखिएन। यसै गरी अब दमौलीमा हेरौँ, दमौलीमा बलिदानले के कस्तो गरिरहेको छ त। 4वटा सो रहेछ। 9 बजेर 15 मिनटको सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, 30% बुकिङ छ। यसै गरी अब 12 बजेर 15 मिनटमा पनि हेरौँ। ल हेर्नुहोस्, 10% छ। यसै गरी अब 3 बजेर 15 मिनटको सोमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस्। यसै गरी अब 6:15 मा पनि हेरौँ साथीहरू के कस्तो छ। ल हेर्नुहोस्, खाली देखियो यहाँ चाहिँ। दमौली पछि अब बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा बलिदानको के कस्तो भइरहेको छ। वान स्टोपमा हेरौँ के कस्तो छ त। ल हेर्नुहोस्, यहाँ चाहिँ हाउसफुल हुन खोजेको छ। यसै गरी अब 11 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि हाउसफुल हुन खोजेको छ। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि हाउसफुल। यसै गरी अब 11 बजेर 30 मिनटमा पनि हेरौँ एकपटक। ल हेर्नुहोस्, यहाँ पनि राम्रो छ। अब बिर्ता मोड पछि हामीले नारायणगढमा हेरौँ, बलिदानको नारायणगढमा के कस्तो रहेको छ त। सिजी मलमा हेरौँ पहिला साथीहरू 9 बजेको सोमा सिजी मलमा। ल हेर्नुहोस्, हाउसफुल साथीहरू। यसै गरी 11 बजेको सोमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस्, यहाँ पनि बवाल गरेको छ। 2 बजेर 30 मिनटको सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि ठिकै छ। यसै गरी हेरौँ 5 बजेर 15 मिनटको सोमा। ल हेर्नुहोस्। यसै गरी अब 8 बजेको सोमा हेरौँ के कस्तो रहेको छ बलिदानको। यहाँ पनि राम्रै छ भन्नुपर्छ। यसै गरी हेरौँ 10:45 को सोमा साथीहरू के कस्तो रहेको छ। ल हेर्नुहोस्, यहाँ हल्का फुल्का देखियो। अब चाहिँ साथीहरू जालमातिरको 9:15 मा हेरौँ के कस्तो रहेको छ। 9:15 मा ल हेर्नुहोस्, हाउसफुल हुन खोजेको छ यहाँ पनि। यसै गरी अब 12 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि बवाल गरेको छ। यसै गरी अब 2:45 को सोमा पनि हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस्, राम्रो छ बुकिङ। यसै गरी अब हेरौँ 5 बजेर 30 मिनटको सोमा। ल हेर्नुहोस्, बुकिङ राताम्य देखिरहेको छ। 8:45 मा पनि हेरौँ, 8:45 मा के कस्तो रहेको छ। ल हेर्नुहोस्। यसै गरी अब नारायणगढ पछि नेपालगञ्जमा हेरौँ साथीहरू, नेपालगञ्जमा बलिदानको बागेश्वरीमा हेरौँ 8 बजेर 45 मिनटको सोमा के कस्तो रहेको छ पहिला। ल हेर्नुहोस्, राम्रो छ बुकिङ। यसै गरी 11 बजेर 30 मिनटको सोमा पनि हेरौँ नेपालगञ्जमा। ल हेर्नुहोस्, यहाँ पनि हल्का फुल्का देखियो। यसै गरी हेरौँ 2 बजेर 30 मिनटको सोमा के कस्तो रहेको छ। ल हेर्नुहोस् बुकिङ। यसै गरी अब 5:15 मा पनि हेरौँ बलिदान फिल्मको नेपालगञ्जको। ल हेर्नुहोस्। यसै गरी 8 बजेको सोमा हेरौँ। अब चाहिँ 8 बजेको सोमा बलिदानमा के कस्तो गरिरहेको छ बलिदानले। ल हेर्नुहोस्। अब साथीहरू नेपालगञ्ज पछि बुटोलमा हेरौँ, बुटोलमा बलिदानले के कस्तो गरेको छ त। बुटोलमा पनि साथीहरू 5वटा सो रहेछ। 8:15 को सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, हाउसफुल हुन खोजेको छ बुटोलमा। यसै गरी 11:30 मा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि राम्रो छ बुकिङ।
यसै गरी अब हेरौँ 2 बजेर 30 मिनटको सोमा साथीहरू ल हेर्नुहोस्। यसै गरी अब 5 बजेर 30 मिनटको सोमा पनि हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब 8 बजेर 15 मिनटको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ बुकिङ। यसै गरी अब बुटोल पछि हेर्नेछौँ काठमाडौँको साथीहरू, काठमाडौँको बलिदान फिल्मको एडभान्स बुकिङ। पहिला हेरौँ भक्तपुरमा 5वटा सो रहेछ, ल हेर्नुहोस् हाउसफुल भएको छ साथीहरू। यसै गरी हेरौँ 11:15 मा भक्तपुरमै, ल हेर्नुहोस् यहाँ पनि साथीहरू 80% बुकिङ छ। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। यसै गरी अब हेर्नेछौँ हामीले 5:15 को सोमा के कस्तो रहेको छ। 5:15 को सोमा पनि ल हेर्नुहोस्। यसै गरी अब 8:45 को सोमा हेरौँ के कस्तो रहेको छ बलिदानको, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ छाया सेन्टरको हेरौँ 9 बजेको सोमा, पहिला 9 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 12 बजेको सोमा छाया सेन्टरकै 12 बजेको सो ल हेर्नुहोस् हल्का फुल्का छ। 6 बजेको सोमा हेरौँ अब चाहिँ हामीले 6 बजेको चाहिँ खाली देखियो। यसै गरी 9 बजेको सोमा हेरौँ अब 9 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब सिटी स्क्वायर मलमा हेरौँ साथीहरू बलिदान फिल्मको, ल हेर्नुहोस् बवाल गरेको छ, हाउसफुल हुन खोजेको छ। यसै गरी 9:45 मा पनि हेरौँ के कस्तो रहेको छ, ल हेर्नुहोस्। यसै गरी 12:30 मा हेरौँ अब चाहिँ 12:30 मा बलिदानको ल हेर्नुहोस् बवाल गरेको छ। यसै गरी 3:15 मा हेरौँ बलिदान फिल्मको 3:15 को ल हेर्नुहोस् बुकिङ। 6 बजेको सोमा पनि हेरौँ बुकिङ के कस्तो रहेको छ, ल हेर्नुहोस्। यसै गरी अब 8:15 को सोमा हेरौँ बलिदानकै, ल हेर्नुहोस् हल्का फुल्का देखियो। अब सिभिल मलमा हेरौँ साथीहरू, सिभिल मलमा के कस्तो रहेको छ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब 1 बजेर 30 मिनटको सोमा पनि हेरौँ, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ बुकिङ चाहिँ। यसै गरी अब 4:45 मा हेरौँ के कस्तो रहेको छ बलिदानको आज पहिलो दिनको, ल हेर्नुहोस् हल्का फुल्का ठिकै छ भन्नुपर्छ। यसै गरी अब 8 बजेको सोमा पनि हेरौँ बलिदान फिल्मको एडभान्स बुकिङ साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 11 बजेको सोमा के कस्तो रहेको छ त। 11 बजेको सो ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी हेरौँ अब हामीले 11:55 को सोमा, 11:55 को सोमा हेरौँ हामीले बलिदानको, ल हेर्नुहोस् यहाँ चाहिँ खाली देखियो। अब दरबार सिनेम्याक्सतिरको हेरौँ हामीले साथीहरू, दरबार सिनेम्याक्समा के कस्तो रहेको छ, ल हेर्नुहोस् हल्का फुल्का देखियो। यसै गरी 12 बजेको सोमा हेरौँ अब चाहिँ 12 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 6:15 को सोमा साथीहरू के कस्तो रहेको छ बलिदान फिल्मको, ल हेर्नुहोस् यहाँ पनि ठिकै छ भन्नुपर्छ। लबी मलतिरको हेरौँ अब 8 बजेर 45 मिनटको सो हाउसफुल भएको छ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 12 बजेको सोमा हामीले लबी मलतिरकै, ल हेर्नुहोस् यहाँ पनि हाउसफुल हुन खोजेको छ। यसै गरी 3 बजेको सोमा हेरौँ साथीहरू के कस्तो रहेको छ लबी मलमै हेरौँ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू 80% भन्दा बढी बुकिङ छ। यसै गरी अब चाहिँ 6 बजेको सोमा पनि हेरौँ, 6 बजेको ल हेर्नुहोस् 50% भन्दा बढी छ यहाँ पनि। यसै गरी 9 बजेको सोमा हेरौँ अब चाहिँ 9 बजेको सोमा बलिदानको ल हेर्नुहोस् 30% भन्दा बढीको बुकिङ छ। यसै गरी 11:55 मा हेरौँ अब चाहिँ 11:55 मा ल हेर्नुहोस् यहाँ पनि ठिकै छ। यसै गरी अब हेरौँ राइजिङ मलतिरको साथीहरू 9:45 मा राइजिङ मलको ल हेर्नुहोस्। यसै गरी अब 12:30 मा पनि हेरौँ राइजिङ मलकै 12 बजेर 30 मिनटको सोमा ल हेर्नुहोस् यहाँ पनि ठिकै छ। यसै गरी अब 5:15 को सोमा हेरौँ, 5:15 को सोमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हेरौँ 8:45 को सोमा साथीहरू बलिदान फिल्मको एडभान्स बुकिङ यहाँ चाहिँ खाली देखियो। हवस् त साथीहरू आजको लागि यति नै। म अनिल सुवेदी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।